नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालका भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी विवाद समाधान गर्ने बारे पहल गरिरहेको सरकारको दावी। लिम्पियाधुरासम्म नेपालको भूमि भएको प्रमाण सुरक्षित रहेको र थप प्रमाण आवश्यक परे खोजी गरिने। सरकारले गुठी पनि समेटेर नयाँ भूमि विधेयक ल्याउने, नयाँ विधेयक ल्याउन भूमि सुधार मन्त्रालयलाई मन्त्री परिषद बैठकले सैद्धान्तिक सहमति दिएको सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा थप सुधार। ट्विटर ह्यान्डल मार्फत आफ्नो स्वास्थ्यमा सुधार भइरहेको बताउँदै प्रधानमन्त्रीद्वारा शुभेच्छा प्रकट। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 6 नरपानीमा भएको बस दुर्घटनामा मृत्यु हुने सबै 19 जनाकै शनाखत। दुर्घटनामा 10 जना घाइते मध्ये 6 जनाको अवस्था गम्भीर। घाइतेहरूको बुटवल, भैरहवा, ललितपुरमा उपचार हुँदै। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहका दाङका जिल्ला अध्यक्ष 25 वर्षीय अनिल केसी पक्राउ। घोराहीमा विद्यार्थीले प्रदर्शन गर्ने क्रममा केसी पक्राउ परेको प्रत्यक्षदर्शीको भनाई। नेपाल विद्यार्थी संघका कार्यकर्तामाथि खुकुरी प्रहार गरेको घटनामा संलग्न रहेका अनेरा सोभियु कार्यकर्तालाई कारबाही गर्न नेपाली कांग्रेसको माग। प्रहरीले पनि अनेरा सोभियुका विद्यार्थीलाई संरक्षण गरेको आरोप। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति बिनै त्रिवीको सिनेट बैठक बस्यो। सिनेट बैठक नबस्दा तलब खुवाउन भन्दा विकास बजेट खर्च गर्न गाह्रो भइरहेकोले बैठक बस्नु परेको उपकुलपति धर्मकान्त बास्कोटाको भनाई। संविधान संशोधन अगाडि नबढाए सरकारबाट बाहिरिने समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको चेतावनी। प्रधानमन्त्रीको स्वास्थ्य र उपनिर्वाचनलाई बहाना बनाएर वार्ता पन्छाउन खोजे पनि अब टुङ्गोमा पुर्याइने उल्लेख। साना व्यवसाय तथा उद्यम गर्नका लागि पुँजीको अभाव हुन नदिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। पर्यटन वर्ष 2020मा पर्यटकहरूलाई नेपाली हस्तकलाको जानकारी गराउन प्रदर्शनी स्थलको व्यवस्था गर्न व्यवसायीको माग। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको उद्घाटन र समापनको दिन सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने। साग सञ्चालन हुँदा ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन ट्राफिक प्रहरीद्वारा 8 बुँदे अनुरोध नै जारी। नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा देखिने र सुनिने बनाउने गरी सरकारले गतिविधिलाई निरन्तरता दिइरहेको संचार मन्त्री गोकुल बास्कोटाको भनाई। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भ्रमणको निम्तो दिएको र पुटिनको भ्रमण हुनेमा आशावादी रहेको उल्लेख। काठमाडौँको भ्रिकुटी मण्डपमा 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता सुरु। मेलामा नेपाली र विदेशी हस्तकलासँग सम्बन्धित व्यवसायीहरूको सहभागिता। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सम्पूर्ण तयारी पूरा। मंसिर 15 गते आइतबार साँझ 5 बजे दशरथ रंगशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले समुद्घाटन गर्ने। दक्षिण एसियाली खेलकुदको 13औं संस्करण अन्तर्गत पुरुष भलिबलमा पाकिस्तानद्वारा विजयी सुरुवात। बिहिबार भएको समूह बी को खेलमा पाकिस्तानद्वारा मालदिप्स 3-0 को सोझो सेटमा पराजित। र अफगानिस्तानमा तालिबान लडाकु समूहले गरेको बारुदी सुरुङ आक्रमणमा परी 15 जनाको मृत्यु। मृत्यु हुनेमा 6 महिला, 1 पुरुष र 8 बालबालिका रहेको पुष्टि। आक्रमणमा अन्य 2 जना घाइते। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।